अर्को बिसिएन 21 65 14। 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 अर्को बिसिएन 21 65 14।
सबैजना कुरा छ फेरि
उहाँको लागि मात्रै, उहाँको लागि मात्रै।
जम्मै जान्छन् अहिले, अप्ठ्यारो हुन्छ।
ठ्याक्कै 7 बजी सुरु हुने देखियो।
सबैजना कुरा छ फेरि
उहाँको लागि मात्रै, उहाँको लागि मात्रै।
जम्मै जान्छन् अहिले, अप्ठ्यारो हुन्छ।
मतदान केन्द्रमा कुन के भन्छ?
I love you बा भन्नुपर्छ अनि सबै आयो। अगाडि नजाउ न, अगाडि नजाउ, हेलो, अगाडि नजाउ न, अगाडि नजाउ।
के हामी पनि अगाडि आउनुपर्ने हो?
अगाडि आउनुपर्ने हो।
सर, हामी पनि अगाडि आउनु पर्ने हो। अगाडि नआउनु है, अगाडि कोही पनि नजानु है, हामीलाई अवरोध नगर्नु है।
ए सजल, अलिक पछाडि आउन,
उता नदिनु, उता नदिनु।
उता जान नदिनुहोस् है।
त्यहाँ अलिकति भिडलाई हामीलाई यसो फोटो खिच्न सहजीकरण गरिदिए राम्रो हुन्थ्यो।
प्रहरी भाइहरू अलिकति उता साइडमा बस्दै हुन्थ्यो, हामीलाई छेक्नुहुन्छ तपाईँहरूले।
होइन।
त्यहाँ छेक्छ र देश। ए भाइ छेक्यो।
छेक्यो हजुर, हामीलाई छेक्यो हजुर।
पहिला फोटो चाहिँ खिचेको थिएँ, एकचोटि हेर्नु चाहिँ पऱ्यो। होइन।
कहाँको कहाँको भन्नुभएको? कको हजुरको 1600 कति है? कमा हो है?
त्यहाँ बा हुनुहुन्थ्यो नि एकजना, बा हुनुहुन्थ्यो कि एकजना, अर्को उता कहाँ राखेको छ?
त्यहाँ महिला आयो भने यसो भन ल।
बुढो बा हुनुहुन्थ्यो नि।
अँ, त्यो बुढो बा कहाँ होला कि विचार भयो।
त्यो चन्दा थाहा होला नि। अघि बुढो मान्छे खै?
अँ, अघि
अघि बुढो मान्छे,
बुढो मान्छे। अघि एउटा बा हुनुहुन्थ्यो नि।
बालेन। बालेन।
राख्ने फेरि लाइन बस्छ।
पहिला फोटो चाहिँ खिचेको थिएँ, एकचोटि हेर्नु चाहिँ पऱ्यो। पहिला फोटो चाहिँ खिचेको थिएँ, एकचोटि हेर्नु चाहिँ पऱ्यो।
कको भन्नुभएको? कको आइपुग्यो फेरि। हजुरको 1600 कति अरे? कमा हो है।
कहाँ हुनुहुन्छ कि एकजना अर्को उता कहाँ राखेको छ?
त्यहाँ महिला आयो भने यसो भन ल।
बुढो बा हुनुहुन्थ्यो नि।
अँ, त्यो बुढो कहाँ होला कि विचार भयो।
त्यो चल्लाई थाहा होला नि। अघि बुढो मान्छे खै?
अँ, अघि
अघि बुढो मान्छे।
अघि एउटा बा हुनुहुन्थ्यो नि।
The politics need to deliver. The government has to deliver. So people has to feel that, okay, things cannot happen overnight, but some the positive changes have started. At the same time, we need to be very careful about managing all the political parties, bring different political forces together, and particularly about the diversity in Nepal. So if we can keep in mind that, okay, Nepal is a diverse country, we have different social inclination between different social groups. At the same time, do the work with speed. Then in that case, we will not, I mean, allow anything like September 8 or 9 to happen.
If you could say one thing to the Gen Z, what would you say?
Use your voting right, but be rational while voting.
Sir.
कसैले के सोध्ने सोध्नुहुन्न?
दिदीसँग पनि हुनसक्छ।
ल
सोध्नुहोस्।
भोट हालेर निक्लिनु भयो, कस्तो लागिरहेको छ? त्यहीँबाट सुरु गरौँ, त्यस्तै साथीहरूले बोल्छन्।
एकदमै खुसी लागेको छ। म पहिलो पटक यो मेरो पहिलो पटक त होइन, योभन्दा पहिला पनि संविधान सभाको निर्वाचनमा यही हाम्रो मैतीदेवीकै मतदान केन्द्रमा मैले नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवार सुप्रभा घिमिरेलाई मतदान गरेको सम्झन्छु म। तर त्योभन्दा पछाडिका सबै निर्वाचनहरूमा मैले यो आफ्नो मतदान केन्द्रमा मतदान गर्दै गर्दा म प्रत्यक्ष रूपको उम्मेदवार म आफै थिएँ र अहिले मैले आफ्नो मत आज साँझ मेरो लागि गणना हुँदैन। यो मेरो लागि नयाँ एउटा अनुभव भयो। तर मलाई के कुरामा खुसी लागेको छ भने जसरी मलाई यो ठाउँमा म एउटा युवा हुँदै गर्दाखेरि यहाँका मेरा अभिभावकहरूले, यहाँको मेरो साथीभाइहरूले बडो मायाका साथ मलाई एउटा काम गर्ने जिम्मेवारी दिनुभयो। आज मैले अलि माथिल्लो उमेरमा गइसके पछाडि मैले त्यो बेलाको मेरै उमेरको सचिन तिमल सिन्हालाई आज यहाँ मेरो मताधिकार प्रयोग गरेर हिजो मैले काम गर्ने जिम्मेवारी पाएको जस्तै जिम्मेवारीमा पुग्ने गरिकन एउटा त्यो अधिकार प्रयोग गर्न पाउँदै गर्दा मलाई खुसी लागेको छ। दुईवटा मतदान केन्द्रमा केही सामान्य तनावको स्थिति भएको रहेछ, तर अहिले तुरुन्तै उहाँहरू बसेर त्यसलाई यो बसेर छलफल गरिसक्यो भनेर भन्नुभएको छ।
मतगणना
मैले प्रशासनको साथीहरूलाई पनि हिजो भनेको छु कि योभन्दा अगाडि यो निर्वाचन क्षेत्रको बारेमा जस्तो खालको ट्र्याक रेकर्ड भएको भए तापनि यो पटक निर्वाचनको दिनसम्म आइपुग्दै गर्दा त्यहाँ कुनै पनि घटना भएको छैन। सबैजनाले भन्नुभएको छ पहिलो पटक चाहिँ तपाईँ यहाँ आइसके पछाडि यो एकदमै सभ्य ढङ्गले प्रचार प्रसार भएको छ, कहीँ कतै कुनै झडपको घटनाहरू भएको छैन। प्रोभोक गर्ने कोसिस नभएको होइन, बेला बेलामा प्रोभोक गर्ने कोसिस गर्नुभयो, तर मैले त्यो प्रोभोक गर्ने कुराहरूलाई त्यसलाई हुनु हुँदैन, प्रोभोक हामीहरू भनिकन त्यसलाई राखेर आज पनि म त्यो हुन दिन्न। मलाई के विश्वास छ भने अलिअलि तनावको स्थिति भयो भने नि हामी त्यसलाई सम्हाल्छौँ, किनकि नेपाली कङ्ग्रेस पार्टी त्यहाँको मूल पार्टी हो। हामीले त्यो घटनाहरूलाई त्यसलाई हुन नदिने कुरामा हाम्रो अतिरिक्त भूमिका हुनुपर्छ, हामी गर्छौँ त्यो। मैले त्यस्तो धेरै अन्तर्क्रिया गर्न त पाएको छैन, तर अब यो ठाउँमा आउँदै गर्दाखेरि अहिले एकछिन त्यहाँ आउँदै जतिजना भेटेँ मैले मैदेवी बुथमा, उहाँहरूले योभन्दा पहिला तपाईँलाई मत हालेको दुई तिनजना भेटेँ मैले, योपल्ट तपाईँको ठाउँमा सचिनलाई मत हाल्दैछौँ भनेर भन्नुभयो। कतिजनाले चाहिँ अब उहाँहरूको चिन्ता एकदमै धेरै सर्लाहीको 4 नम्बरको बारेमा चिन्ता छ। म यसपालि सर्लाहीको क्षेत्र नम्बर 4मा चुनावी प्रचार गरिरहँदै गर्दाखेरि मैले यसपालि गरेको अनुभव चाहिँ प्रत्येक दिन मैले कति अनुरोध गरेँ यहाँबाट साथीहरू नआइदिनुहोस् भनेर, तर प्रत्येक दिन 10जना 12जना साथी, कहिले बुढानीलकण्ठको, कहिले यता चाबेलको, कहिले मैतीदेवीको कोही न कोही साथी यसो बोल्दै गर्दाखेरि पछाडि उभिरहेको देख्थेँ मैले। त्यो मलाई खुसी पनि लाग्यो, यो त मैले आर्जन गरेको कुरा हो होइन। मैले आफ्नो यहाँको साथीहरू, फेरि त्यो सबै कोही पार्टीको कार्यकर्ता मात्र होइन, यहाँको सामान्य युवा साथीहरू पनि हो। त्यो क्षेत्र हेर्न आउनुभएको छ, गगन दाइको ठाउँमा कस्तो भइरहेछ भनेर आउनुभएको छ, चिन्ता गरेर राख्नुभएको छ होइन।
कति मतदाता रिसाउनु पनि भएको होला।
छ छ छ छ मैले उहाँहरूलाई कुरा भनेको छु कि म त परिवार बढाउन गएको हो, यो त मेरो ठाउँ हो, मेरो गाउँ हो, म यहाँबाट छोडेर गएँ भनेर म कतै बसाइसराई गरेको होइन। हामी नेपालभित्र पनि बाहिरभित्रको जुन भाष्य हामी निर्माण गर्ने हामीले पनि गऱ्यौँ कहिलेकाहीँ, ती हाम्रा गल्ती कमजोरीहरू हुन्थ्यो, त्यसलाई हामीले सच्याउनुपर्छ। नेपाल सबैको लागि खुला हुनुपर्छ, जो जहाँ पनि आउनुपर्छ, जो जाने जान पाउनुपर्छ होइन। एउटा कुरा त्यो हो। र मेरो लागि चाहिँ किन पनि हो भने यो मैले एकदम पर्सनल एक्सपिरियन्स गर्न आवश्यक थियो कि मैले काठमाडौँको एकदम मुटुमा यहीँ जन्मेँ, यहीँ हुर्किएँ, यहीँको हावापानीमा यहीँको राजनीति पनि गरेँ। त्यसैले मेरो जुन थट प्रोसेस छ, सोच्ने तरिका छ, मैले अहिले मधेस गइसकेपछि यो 15-20 दिनको त्यहाँको बसाइमा अब मैले भोलि काठमाडौँको यहाँको संसदमा वा सरकारमा जुन जिम्मेवारी रहन्छ त्यहाँ बस्दै गर्दाखेरि मैले सोच्ने कुरै फरक हुन्छ क्या। अब मैले यहाँ बसेर त्यो उखु किसानको बारेमा म पहिलाको जस्तो अनुदान काट्ने निर्णय चाहिँ म कल्पना पनि गर्न सक्दिनँ क्या म त्यो होइन। मैले त्यो सिमानामा त्यहाँभित्र चाहिँ पारीबाट मल ल्याउने मान्छेलाई त्यो बल प्रयोग गर्नुपर्छ भनेर भन्ने कुरा कल्पना पनि गर्न सक्दिनँ कि त्यो है। मैले त्यो सरकारले बजेट बनाउने कुराको सन्दर्भमा अरूको बजेट काटेर भए पनि त्यो मधेसको दलितको घर फेर्ने कुरा पहिलो वर्षमै बरु अरूमा पैसा लागोस्, बरु काटौँ, मन्त्रालय कतिवटा काट्ने हो काटौँ, के गरौँ भन्ने कुरा नराख्ने कुरा म कल्पना गर्छु। किन मैले त्यहाँ गएर के देखेर आएँ भने मान्छे अहिले पनि यस्तो अवस्थामा पनि बसिरहेको रहेछ भन्ने कुरा मेरो लागि चाहिँ त्यो चाहिँ एकदम सकिङ र म एज अ पोलिटिसियन मेरो लागि चाहिँ थाहा थिएन भनेर भन्ने कुरा पनि आफैमा लज्जाको विषय हो। जान्थेँ म, घुम्थेँ ओर्थेँ, बेला बेलामा जान्थेँ होइन, अस्ति भर्खर हुलाकी राजमार्गको यात्रा गरेको, तर त्यतिखेर त्यसलाई त बाहिर बाहिर हेरिन्थ्यो नि त, एउटा त बस्तीमा गयो, हेरियो, उनीहरूसँग बसियो होइन। त्यसैले मलाई म चाहिँ के लाग्छ, सर्लाही क्षेत्र नम्बर 4ले मलाई राजनीतिक पूर्णता दियो कि होइन। जस्तो सचिनको उमेरमा म यहाँ यो ठाउँलाई रिप्रेजेन्ट गर्दै गर्दाखेरि मेरो देश सोच्ने तरिका थियो, सचिनलाई अहिले सचिन यहाँबाट सिक्छ उसले होइन, मैले पनि यहाँबाट सिकेँ, मैले धेरै कुराहरू। अब मलाई पूर्ण हुने कुराको लागि चाहिँ त्यहाँको उम्मेदवारले मलाई धेरै कुरा मद्दत गर्यो भन्ने लाग्छ।
दाइ अन्तिम प्रश्न, तपाईँ उम्मेदवार मात्रै हुँदा र प्रधानमन्त्रीको उम्मेदवारै हुँदा चाहिँ कतिको अलिकति जिम्मेवार बोध मान्नु भएको छ?
एकदम मजा आउँदो रहेछ।
मलाई।